नमस्कार तथा हार्दिक स्वागत छ अनलाइन लोकसेवा तयारी कक्षाको आजको श्रृङ्खलामा। आजको श्रृङ्खलामा हामी नेपालको भूगोल टिप्पण टापन भाग 3 अन्तर्गत नेपालको भूगोलबाट लोकसेवा आयोगले सोधेका विविध प्रश्न तथा सोध्न सक्ने सम्भावित प्रश्नहरूको श्रृङ्खला लिएर उपस्थित भएका छौँ। संघीय शाखा अधिकृत, नायब सुब्बा खरिदार तथा प्रदेशका विभिन्न तह, स्थानीय तहका विभिन्न तह, संस्थान, बैंक, शिक्षक सेवा लगायतका परीक्षाको लागि उपयोगी हुने सामग्री नेपालको भूगोल अन्तर्गतको टिप्पण टापन भाग 3 आजको श्रृङ्खलालाई पनि कृपया सुरुदेखि अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको श्रृङ्खला सुरु गर्न गइरहेका छौँ। हामीले सुरुमा विविध जानकारी भनेर राखेका छौँ। सबैभन्दा पहिले हामी यहाँहरू समक्ष यार्सा गुम्बाको बारेमा थोरै चर्चा गर्न गइरहेका छौँ। विशेष गरिकन तिब्बती नामको जडीबुटीको नाम हो यार्सा गुम्बा। तिब्बती भाषामा यार्सा गुम्बालाई यार्चा भनेर भनिन्छ। यार्चा भनेको घाँस र कुम्भु भनेको किरा। यो यार्सा गुम्बा 6 महिना घाँस र 6 महिना किराको रूपमा रहने हुनाले यसलाई यार्सा गुम्बा भनिएको हो। विशेष गरी 3000 मिटरदेखि 6000 मिटरको उचाइमा हिमाली भेगमा प्राप्त गर्न सकिन्छ यार्सा गुम्बा। यो चाहिँ एकदम महत्त्वपूर्ण जडीबुटी रहेको छ। यो जानकारी यहाँहरू समक्ष हामीले प्रस्तुत गर्यौँ। अब हामी नेपालको श्रीलङ्का टापु भनेर विशेष गरी कोशी नदीले आफ्नो मार्ग परिवर्तन गर्दाखेरि उदयपुर र सुनसरी जिल्लाको सीमा क्षेत्रमा पर्ने 5वटा टापुहरूको समूहलाई श्रीलङ्का टापु भन्ने गरिन्छ, जसलाई 2049 भन्दा अगाडि गराई टापु पनि भनिन्थ्यो। नेपालको श्रीलङ्का भनेर कोशी टप्पु वन्यजन्तु आरक्षलाई चिन्ने गरिन्छ। अब फोकल्यान्ड टापुको बारेमा चर्चा गर्न गइरहेका छौँ। अर्जेन्टिनामा पर्ने विश्व प्रख्यात टापुको नाम फोकल्यान्ड हो, तर नेपालको मोरङ जिल्लामा पनि यही नामको टापु रहेको छ। साथीहरू, यो एकचोटि लोकसेवामा सोधेको प्रश्न हो। नेपालमा फोकल्यान्ड टापु, नेपालको फोकल्यान्ड टापु कुन जिल्लामा रहेको छ, यो सोधेको हो। कृपया याद गर्नुहोला, मोरङ जिल्लामा नेपालको फोकल्यान्ड टापु रहेको छ। अब न्युमोर टापु भन्नाले विशेष गरी नेपालका नदीनालाहरू, त्यसमा पनि सप्तकोशीले बगाएर लगेको माटो है, बगाएर लगेको माटोबाट बङ्गालको खाडीमा एउटा टापु बनेको छ, त्यसलाई हामी न्युमोर टापु भनेर भन्ने गर्दछौँ। नेपालकै नदीबाट बगेर जाँदाखेरि बनेको टापु हुनाले यो टापु पनि सोध्न सक्ने सम्भावित प्रश्न हो। यहाँहरू समक्ष नेपालका प्रमुख झरनाहरूको बारेमा चर्चा गर्नुपर्दा सबैभन्दा अग्लो झरना पचाल झरना, जुन नेपालको कालीकोट जिल्लामा रहेको छ। 2074 साउनबाट यसले मान्यता पाएको हो भने यस पचाल झरनाको उचाइ चाहिँ 381 मिटर रहेको छ। साथीहरू, अर्को सुलीघाट झरना विशेष गरिकन डोल्पा जिल्लाको फोक्सुन्डो तालबाट निस्किएको पानीको प्रवाहबाट निर्मित झरना हो सुलीघाट झरना। यो समुद्री सतहबाट 3613 मिटर उचाइमा रहेको छ, जसको उचाइ 168 मिटर रहेको छ। तर नेपाल परिचय नामक पुस्तकमा यसको उचाइ चाहिँ 176 मिटर उचाइ कायम भएको छ। साथीहरू, लोकसेवामा यहाँहरूले अप्सन हेरेर दुईटै अप्सन हुँदैन, एउटा अप्सन हुन्छ। एउटा अप्सन हुँदा 168 भए 168 र नेपाल परिचयलाई आधार लिने हो भने, नेपाल परिचय नामक पुस्तकलाई आधार लिने हो भने यसको उचाइ 176 मिटर हुन्छ। अब अर्को झरना भनेको ह्यातुङ झरना, सुलीघाट झरना, त्यसै गरी पचाल झरना अनि अर्को ह्यातुङ झरना, यी तीनवटा झरना अत्यन्त महत्त्वपूर्ण छ। नेपालको तेह्रथुम जिल्लामा रहेको ह्यातुङ झरना 365 मिटर उचाइ रहेको छ। यो झरना चाहिँ पचाल झरना 2074 मा मान्यता प्राप्त गर्नुभन्दा अगाडि नेपालको सबैभन्दा अग्लो झरनाको रूपमा लिइन्थ्यो। यसको वास्तविक नाम चाहिँ हिङ्गुवा हो। पचाल झरनाको पहिचान हुनुभन्दा अगाडि यसैलाई हामी नेपालको चाहिँ सबैभन्दा अग्लो झरनाको रूपमा लिने गर्दछौँ। अर्को झरना रहेको छ रूप्से झरना। विशेष गरी म्याग्दी जिल्लामा रहेको यो झरना नेपालको टिकामालामा अङ्कित भएको झरना हो। यसले गर्दा पनि यो महत्त्वपूर्ण रहेको छ। नेपालको टिकामालामा अङ्कित झरना कुन हो भन्दा यहाँहरूले यो बिर्सिनु भएन। अन्य झरनाहरूको बारेमा यहाँहरू समक्ष सरस्वती चर्चा गर्न गइरहेका छौँ। रातमाटे झरना ओखलढुङ्गामा रहेको छ, 95.11 मिटर उचाइ। त्यसैगरी पोकली झरना पनि ओखलढुङ्गामा रहेको छ, 91.44 मिटर उचाइ रहेको छ। साथीहरू, यसमा अलिकति स्पष्ट पार्न चाहन्छु। विशेष गरी नेपाल परिचय नामक पुस्तकमा 91.44 मिटर उचाइ कायम भए तापनि नेपालका 100 पर्यटकीय गन्तव्य घोषणा गर्दाखेरि 100 पर्यटकीय गन्तव्य अन्तर्गत 131 मिटर उचाइ अग्लो नेपालको झरना पोकली झरना 100वटा नेपालका पर्यटकीय गन्तव्यभित्र रहेको भनेर त्यहाँ उल्लेख भएको छ। अब परीक्षाको दृष्टिकोणले यी दुईवटा डाटा नेपाल सरकारको आधिकारिक पुस्तकमा उल्लेख भएको हुनाले दुईवटा अप्सन हुँदैन, कुनै एउटा अप्सन परीक्षामा सोध्छ। यहाँहरूले याद गर्नुहोला, 91.44 र 131 मिटर उचाइ दुईटै याद गर्नुहोला। भैरवकुण्ड खोलामा रहेको अर्को झरना छ, 198 मिटर अग्लो, सिन्धुपाल्चोक जिल्लामा रहेको छ। गुम्छा झरना 171 मिटर अग्लो रहेको छ, यो पनि सिन्धुपाल्चोक जिल्लामा नै रहेको छ। त्यसैगरी चेलेछाडाको झरना जुन डोटी जिल्लामा रहेको छ, 76 मिटर अग्लो। जोरपानी झरना डोटीमा रहेको छ। टिप्ताल झरना ताप्लेजुङ, फुङफुङे झरना नुवाकोटमा रहेको छ। छहरे झरना पाल्पामा रहेको छ भने बैकुण्ठे झरना पाल्पामा नै रहेको छ। अनि बोक्सी झरना अर्थात् तातो पानी झरना म्याग्दी जिल्लामा रहेको छ। हामीले यहाँहरू समक्ष नेपालका विभिन्न छाँगाहरूको बारेमा अर्थात् झरनाहरूको बारेमा चर्चा गऱ्यौँ। अब यहाँहरू समक्ष नेपालका केही गाँडहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। बडीगाँड बागलुङ जिल्लामा रहेको छ, कालागाँड बझाङ जिल्लामा रहेको छ। त्यसैगरी घट्टीगाँड, नीलगाँड र ईश्वरी गाँड बैतडी जिल्लामा रहेको छ। त्यसैगरी कालागाँड अनि त्यसैगरी कुरकुरे गाँड, त्यसैगरी लास्कु गाँड चाहिँ दार्चुला जिल्लामा रहेको छ भने साइली गाँड डोटीमा रहेको छ। छेडागाँड र नलसिंह गाँड चाहिँ जाजरकोट जिल्लामा रहेको छ। त्यसैगरी बड्डीगाँड, त्यसैगरी गुडगाँड चाहिँ बाजुरा जिल्लामा रहेको छ। अब हामी यहाँहरू समक्ष काठमाडौँ उपत्यकाका चार भन्ज्याङको बारेमा चर्चा गर्न गइरहेका छौँ। चारवटा भन्ज्याङ भन्नाले पूर्व, पश्चिम, उत्तर, दक्षिण प्रवेश मार्ग पनि हुन्। पूर्वतर्फ रहेको भन्ज्याङ साँगा भन्ज्याङ जुन भक्तपुर जिल्लामा रहेको छ। पश्चिमतर्फ रहेको भन्ज्याङ बाण भन्ज्याङ, जसलाई पाँचमाने पनि भन्ने गरिन्छ। उत्तरतर्फ रहेको भन्ज्याङ पाटी भन्ज्याङ, त्यसैगरी दक्षिणतर्फ रहेको भन्ज्याङ भनेको चन्द्रगिरी भन्ज्याङ जसलाई खरी भन्ने गरिन्छ। साथीहरू, यहाँहरूले साबा 5 भनेर सम्झिनु भयो भने सजिलो हुन्छ हाम्रा काठमाडौँ उपत्यकाका चार भन्ज्याङहरूको नाम याद गर्नको लागि। साथीहरू, अब हामीहरू समक्ष नेपालका घाटी, भन्ज्याङ र तिनका विशेषताको बारेमा चर्चा गर्न गइरहेका छौँ। पहिलो नम्बरमा हामी यहाँहरू समक्ष टिप्टा दला ओलङचुङ घाटीको बारेमा चर्चा गर्न गइरहेका छौँ। ताप्लेजुङ जिल्लाको उत्तरमा करिब 5095 मिटरको उचाइमा रहेको यो घाटी नेपालको चाहिँ एउटा प्रसिद्ध घाटी रहेको छ।
त्यसैगरी अर्को घाटी रहेको छ झिनसाङ, चाबु र घाङ्ला, जुन ताप्लेजुङ जिल्लामा विशेष गरिकन हिमालको पूर्वदेखि पश्चिमतर्फ रहेका छन्। त्यसैगरी अर्को पोल्टिमरेङ्ला र उम्बाग झरना, यो सङ्खुवासभा जिल्लामा रहेको छ। नाडपा भञ्ज्याङ नासो सोलुखुम्बु जिल्लामा रहेको छ। पूर्वी घ्याचो सिन्धुपाल्चोक जिल्लामा रहेको छ। कोदारी भञ्ज्याङ सिन्धुपाल्चोकमा रहेको छ। रसुवागढी रसुवा जिल्लामा रहेको छ। त्यसैगरी ग्याला भञ्ज्याङ, थाप्ले भञ्ज्याङ र लागुड भञ्ज्याङ गोर्खा जिल्लामा रहेको छ। मुस्ताङ घाटी मुस्ताङमा रहेको छ। त्यसैगरी अर्को झरना घाटी भन्नाले भञ्ज्याङ भन्नाले लुगुला भञ्ज्याङ मनाङ जिल्लामा रहेको छ। मरिम भञ्ज्याङ डोल्पा जिल्लामा रहेको छ। नाम्जा भञ्ज्याङ मुगु जिल्लामा रहेको छ। चाङ्ला भञ्ज्याङ हुम्ला जिल्लामा रहेको छ। अब हामी यहाँहरू समक्ष नेपालका प्रमुख गुफाहरूको अवस्थितिको बारेमा चर्चा गर्न गइरहेका छौँ। विचित्र गुफा गुल्मी जिल्लामा रहेको छ। चमेरे गुफा दाङमा रहेको छ। भूमेश्वर गुफा जाजरकोटमा रहेको छ। हलेसी गुफा खोटाङमा रहेको छ। त्यसैगरी ओडारधारी बाँकेमा रहेको छ। गुप्तेश्वर गुफा कास्कीमा रहेको छ। तिला गुफा र गणेश गुफा कालीकोटमा रहेको छ। मराटिका र बसाहा गुफा हलेसी जुन खोटाङमा रहेको छ। सप्तकन्या महादेव पार्वती मोरङमा रहेको छ। त्यसैगरी बाद्वारा गुफा चाहिँ काभ्रे पलाञ्चोक जिल्लामा रहेको छ। यहाँहरू समक्ष हामीले यो नेपालका विभिन्न गुफाहरूको बारेमा चर्चा गरिरहेका छौँ। पातल भूमेश्वर बैतडी, पाण्डु गुफा जुम्ला, त्यसैगरी बालेधोर सङ्खुवासभा, शिवजी गुफा भोजपुर, गुप्तेश्वर गुफा पर्वत, त्यसैगरी गौमुखी गुफा तेह्रथुम रहेको छ। अल्पेश्वर गुफा पर्वत रहेको छ। दुर्गेश्वर अर्घाखाँची रहेको छ। हामीले यहाँहरू समक्ष नेपालका विभिन्न गुफाहरूको बारेमा चर्चा गर्यौँ। अब यहाँहरू समक्ष नेपालका प्रमुख नाकाहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। नेपाल र चीन बीचका नाकाहरू कुन कुन रहेछन् यहाँहरू समक्ष चर्चा गर्न गइरहेका छौँ। ओलङ्चुगोला ताप्लेजुङ जिल्लामा पर्दछ। किमाथामका सङ्खुवासभा जिल्लामा पर्दछ। कोदारी तातोपानी सिन्धुपाल्चोकमा पर्दछ। लार्के छिक्काम्बार भञ्ज्याङ गोर्खामा पर्दछ। यारी हिल्छासी हुम्लामा पर्दछ। टिङ्कर दार्चुलामा, नाम्जा मुगुमा, रसुवागढी त्यसैगरी टिमुरे रसुवामा रहेको छ। त्यसैगरी झ्यामु सिन्धुपाल्चोकमा रहेको छ। नाडपा लामा बगर सिङ्गटी दोलखामा रहेको छ। लोमान्थाङ कोरला मुस्ताङमा रहेको छ। अब हामी यहाँहरू समक्ष नेपाल र भारत बीचका व्यापारिक नाकाको बारेमा चर्चा गर्न गइरहेका छौँ। विशेष गरिकन चार प्रदेश अन्तर्गत रहेका विभिन्न नाकाहरू भारतीय सीमासँग जोडिएको छ। पशुपति नगर इलाम, काकडभित्ता झापा, त्यसैगरी भद्रपुर झापा अनि विराटनगर मोरङ र सेतोबन्द सुनसरी यी नाकाहरू भारतसँग जोडिएको छ। मधेस प्रदेशमा विशेष गरी राजविराज, सिराहा, त्यसैगरी ठाटी, जलेश्वर, मलङ्गवा चाहिँ मधेस प्रदेश अन्तर्गत भारतका सीमा नाकाहरू हुन् भने त्यसैगरी गौरा र वीरगञ्ज अलो पनि मधेस प्रदेश अन्तर्गत रहेको छ। लुम्बिनी प्रदेश अन्तर्गत सुनौली, रूपन्देही, भैरहवा, त्यसैगरी तौलीहवा कपिलवस्तु, कृष्णनगर कपिलवस्तु, राजपुर बर्दिया, त्यसैगरी महेशपुर नवलपरासी, कोइलावास दाङ, त्यसैगरी नेपालगञ्ज बाँके रहेको छ। सुदूरपश्चिम प्रदेशका टिकापुर, सती, पृथ्वीपुर कैलाली जिल्लामा पर्दछ भने धनगढी कैलाली र महाकाली धारचुलामा पर्दछ। त्यसैगरी महेन्द्रनगर र गड्डाचौकी कञ्चनपुर चाहिँ कञ्चनपुरमा पर्दछ। अब नेपालको भूगोल सम्बन्धी विविध जानकारी अन्तर्गत सगरमाथा हेर्ने बार्तली भनेर पात्तले डाँडालाई चिन्ने गरिन्छ। त्यसैगरी नेपाल पिक र सिमलीला पर्वत भनेर ताप्लेजुङमा रहेको छ। माथिल्लो सगरमाथा भनेर सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङ जिल्लालाई चिनिन्छ। अलैँची खेतीका लागि प्रख्यात तीन जिल्ला इलाम, सङ्खुवासभा र पाँचथर हुन्। नेपालको नक्सा जस्तै भएको देश पोर्चुगल हो। नेपालको नक्सासँग मिल्दो जिल्ला बागलुङ हो।
नेपालको मरुभूमि मुस्ताङ रहेको छ। नेपालको सबैभन्दा बढी र कम पानी पर्ने ठाउँ बढी पानी पर्ने कास्कीको लुम्ले, कम मुस्ताङको लोमाङथाङ। प्राकृतिक नक्सामा समथर भूभाग जनाउन प्रयोग गरिने रङ भनेको फिक्का पहेँलो हो। नेपालको हालसम्म पत्ता लगाएको सबैभन्दा ठुलो फलाम खानी नवलपुरको धौबारी फलाम खानी, जहाँबाट करिब 1 करोडको हाराहारीमा अनुमानित मेट्रिक टन फलाम निस्कने अनुमान गरिएको छ। ठुलो बिरुवालाई छाँटकाट गरी सानो बनाउने विधिलाई बोनसाई भनिन्छ। सबै देशले उपयोग गर्न पाउने खुल्ला मुद्रा हाइसी हो। नेपाल र चीनलाई जोड्ने पुल मितेरी पुल हो। चीन र भियतनामलाई जोड्ने भन्ज्याङलाई मितेरी भञ्ज्याङ भनिन्छ। इन्द्रेणीलाई आकाशबाट हेर्दा देखिने आकार पूर्ण वृत्त हुन्छ। नेपालबाट तिब्बतको लासासम्मको दूरी 840 किलोमिटर रहेको छ। कारागार नभएका जिल्ला बारा, धनुषा, भक्तपुर, नवलपरासी पूर्व र रुकुम पूर्व रहेका छन्। नेपालको पहिलो कारागार विक्रम सम्वत 1971मा चन्द्र शमशेरको पालामा बनेको सदर जेल हो। दुईवटा कारागार भएको जिल्ला काठमाडौँ र दाङ रहेको छ। त्यसैगरी कारागार निर्माण भइरहेका ठाउँहरू भनेको बाँकेको गन्नापुर रहेको छ। प्रशासकीय अदालतको स्थापना विक्रम सम्वत 2044 सालमा भएको हो। भगवान बुद्धको दाँत सुरक्षित राखिएको ठाउँ भनेको श्रीलङ्काको क्यान्डी मन्दिरमा रहेको छ। नेपालको सबैभन्दा जाडो हुने ठाउँ मुस्ताङ रहेको छ, जहाँ -26 डिग्री सेन्टिग्रेड मापन सन् 1977मा मापन गरिएको थियो। गण्डकीको पुरानो नाम मगरात हो। लुम्बिनीमा महेन्द्र स्तम्भको निर्माण विक्रम सम्वत 2020 सालमा भएको हो। शिकार खेल्न प्रतिबन्ध लगाइएका जिल्ला 19वटा रहेका छन्। दुईतिरबाट एउटै नामले बग्ने नदी राप्ती रहेको छ। प्रकृतिको वरदान र क्रीडास्थल भनेर पोखरालाई चिनिन्छ। लाप्राग जलविद्युत आयोजना गोर्खा जिल्लामा पर्दछ। अब हामी यहाँहरू समक्ष नेपालको भूगोल अन्तर्गत विविध प्रश्नहरू यहाँहरू समक्ष चर्चा गर्न गइरहेका छौँ। नेपालको संविधानमा कास्की जिल्ला विक्रम सम्वत 2045 सालमा नामाकरण गरिएको हो। नेपालको मूल सङ्ग्रहालय काठमाडौँमा रहेको छ। राजा राजा भन्ने ठाउँ भक्तपुरमा रहेको छ। कुमारीको पूजा हनुमान ढोकामा गरिन्छ। गजुमुखी देवीको मन्दिर इलाममा रहेको छ। सबैभन्दा कम उचाइमा रहेको नेपालको जिल्ला सदरमुकाम महोत्तरीको जलेश्वर रहेको छ, 61 मिटर उचाइमा रहेको छ। विश्वको सर्वोच्च स्थानमा रहेको जनकपुर धाम राम मन्दिरमा रहेको 58 केजीको हनुमानको लीला रहेको छ। दक्षिण एसियाको सबैभन्दा ठुलो हात्ती राजगज र कान्छा 21 फिट 2 इन्च, यो हात्ती बर्दिया राष्ट्रिय निकुञ्जमा रहेको छ। विश्वको सबैभन्दा होचो उपत्यका अरुण उपत्यका हो। त्यसैगरी धरान धनकुटा सडक बीचमा पर्ने भेडेटारलाई बेलायतका राजकुमार चार्ल्सको सम्झनामा विक्रम सम्वत 2040मा चार्ल्स पोइन्ट नामाकरण गरियो। लुम्बिनी विकास कोषको प्रतीक चिन्ह बनाउने विजय फङ्कासी रहेका छन्। अब नेपालको सबैभन्दा ठुलो प्रदेश कर्णाली प्रदेश। त्यसैगरी यो चाहिँ कर्णाली प्रदेश क्षेत्रफलमा भने जनसङ्ख्यामा बागमती रहेको छ। सबैभन्दा ठुलो महानगरपालिका पोखरा महानगरपालिका, उपमहानगरपालिकामा घोरै दाङ रहेको छ। नगरपालिकामा सिद्धगङ्गा अर्घाखाँची रहेको छ। गाउँपालिकामा नाम्खा हुम्ला रहेको छ। नदी सप्तकोशी रहेको छ। दरबार सिंहदरबार रहेको छ। टुडीखेल काठमाडौँको सैनिक मञ्च रहेको छ। काठको दरबार काष्ठ मण्डप रहेको छ। व्यापारिक complex United World Trade Centre Tripureshwar रहेको छ। प्रवेशद्वार जनकपुरको रामानन्द चोकको प्रवेशद्वार रहेको छ। नगरा हनुमान ढोका अगाडि रहेको नगरा रहेको छ। ढुङ्गाको मूर्ति बुढा नीलकण्ठमा रहेको मन्दिर मूर्ति रहेको छ। मन्दिर जानकी मन्दिर रहेको छ। राजदूतावास क्षेत्र भनेको भारतीय राजदूतावास क्षेत्र सबैभन्दा ठुलो छ भने राजदूतावासको भवन भनेको अमेरिकी राजदूतावासको भवन सबैभन्दा ठुलो रहेको छ। प्रदर्शनी स्थल भ्रिकुटी मण्डप, गुफा सिद्ध गुफा तनहुँ, औद्योगिक भवन हेटौँडा सिमेन्ट उद्योगको भवन, स्तूप काठमाडौँ बौद्धमा रहेको स्तूप, प्रशासनिक भवन सिंहदरबार, रङ्गशाला दशरथ रङ्गशाला, जलविद्युत आयोजना माथिल्लो तामाकोशी 456 मेगावाट, निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना माथिल्लो सोलुखुम्बा 86 मेगावाट, पुस्तकालय त्रिभुवन विश्वविद्यालय किर्तिपुरको पुस्तकालय, जलाशय इन्द्र सरोवर जुन चाहिँ मानव निर्मित जलाशय रहेको छ, हाल सर्लाहीको भरतताललाई मान्ने गरिएको छ। त्यसैगरी सबैभन्दा ठुलो जिल्ला डोल्पा जसको क्षेत्रफल 7889 वर्ग किलोमिटर रहेको छ। चौर चितलाङको पुरानो भेडो फार्म रहेको छ भने टावर भनेको फुलचोकी डाँडो रहेको छ। आजको यस श्रृङ्खलामा हामीले नेपालको भूगोल अन्तर्गत विविध जानकारीमूलक सामग्री यहाँहरू समक्ष प्रस्तुत गर्यौँ। पक्कै पनि आजको यस भिडियोले यहाँको लोकसेवा तयारीको बाटोमा एउटा इँटा अर्थात् एउटा पाइला सरह हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। हाम्रा भिडियोहरू सुरुदेखि अन्तिमसम्म क्रमबद्ध रूपमा हरेक च्याप्टरहरूका हरेक टपिक्सहरूलाई नछुटाइकन हामीले प्रस्तुत गरेका छौँ। कृपया सिलसिलेवार रूपमा प्रथम भिडियोदेखि सबै भिडियो हेर्नुभयो भने यहाँलाई लोकसेवा तयारीको पूर्ण जानकारी हामीले यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। आजको यो भिडियो हेरेपछि यहाँहरूले कस्तो लाग्यो कृपया कमेन्टमा कमेन्ट गरिदिनु होला, मन परे सेयर गरिदिनु होला। त्यसैगरी आगामी भिडियो प्राप्त गर्नको निमित्त सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनुहोला भन्दै आजको यस श्रृङ्खलाबाट म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।